यो कर्मचारी युनियन सरकारी स्तरमा पुरै बन्द गरौँ। सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेका हुन्छन्।
आज हामीले हाँसी मजामा ठट्टामा तिमीहरूको ट्रेड युनियन अधिकार खसिदिन्छौँ भन्ने अधिकार हामीलाई संविधानले दिएको छ। यस्ता कुरा चाहिँ संविधान विपरीत बोल्न पाइँदैन। ट्रेड युनियन अधिकारभित्र हस्तक्षेप गर्ने कुरा, हनन गर्ने कुरा यो चाहिँ बेठिक हुन्छ। त्यसैले संविधान सम्मत ढङ्गले म भन्दैछु, पेसागत हकहितका कुराहरू गर्न पाइन्छ, पेसाका सङ्घ सङ्गठन चाहिँ चाहिन्छ।
अनि यो सरकारी कर्मचारीहरूले जुन युनियन खडा गरेर अहिले नेपालको जति पनि तपाईँको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ, यसले सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लगाइसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने
थानकोटभन्दा पल्तिरपट्टि नेपाल छ भन्ने कुराको थाहा नपाउने पनि धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। यो गाली गर्न खोजेको होइन, यो त एउटा थिति नबसेको कुराले हो नि त। सक्रिय प्रणालीको चाहिँ हुनेछ भनेर, सरुवा हुनेछ भनेर लेखिएको छ।
सेवा लिने, तलब लिने, भत्ता लिने, न यहाँ कोही मालिक छ। मार्क्सले कर्मचारी युनियन बनाउँदाखेरिको हामीले थेसिस त पढाएको छौँ नि त। त्यहाँ के हुनुपर्छ युनियन बन्नका लागि भने त्यहाँ मालिक हुनुपर्छ, त्यहाँ थिचोमिचो भएको हुनुपर्छ, त्यहाँ अपराध भएको हुनुपर्छ, अनि उनीहरूले आफ्नो हक हितका लागि भनेर खोल्ने कुरा हो। तर यहाँ सरकारमा चाहिँ के भयो भने सरकारी कर्मचारीले कर्मचारी युनियन खोल्ने यो गलत भएको छ। यो चाहिँ तत्काल खारेज गरियोस् र छलफल टुङ्ग्याइयोस्।
पेसागत हकहितमा लागेका जो नेतृत्व गरेका कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरू नेता भएर चाहिँ नहिँड्नुहोस्। केही केही विकृति देखिएको छ, त्यो कुरा चाहिँ हुँदैन। जिल्लाको अध्यक्ष हुँ भन्ने काम गर्नु नपर्ने, सरुवाका चक्करमा हिँड्नुपर्ने, केन्द्रीय सङ्घ सङ्गठनको अध्यक्ष र पदाधिकारी हुँ भन्ने सिंहदरबार वरिपरि सरुवाका कामभन्दा अर्कोमा नहिँड्ने, मन परेको मान्छेलाई फलानु ठाउँ सार्दै मात्रै भन्ने, सधैँभरि त्यही काममा लाग्ने, सधैँभरि नेतृत्वमा सङ्घ सङ्गठनको बसेर तल अन्यायमा परिरहेका आफ्ना साथीहरूको पेसागत हितको कुरा नगरे त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन। त्यसैले सङ्घ सङ्गठनमा जसले बस्नु भएको छ, जसले नेतृत्व गर्नु भएको छ, पेसागत हकहितको लागि छलफल गर्नुहोस्, बहस गर्नुहोस्, त्यसको अधिकारको लागि चाहिँ माग गर्नुहोस्, तर नेतृत्व पाइँदैन। र अर्को कुरा, यसलाई यो व्यथितिभित्र पसेर लोकतन्त्रमा चाहिँ लाएर आज गणतन्त्र स्थापनाका लागि लड्नुभएका धेरै त्यो क्षेत्रका मान्छेहरू।
कर्मचारी युनियनहरू जो खडा भएको छ यो देशमा, यसले चाहिँ नेपालको प्रशासन नै पुरै विकराल अवस्था पुरा गर्यो। धेरैभन्दा धेरै मान्यज्यूहरूको पनि यसमा संशोधन छ, मेरो पनि छ। र कर्मचारी युनियनहरू के का लागि, जस्तो स्टेक होल्डरहरू को को हुन् त, जस्तै हामीले भन्ने भने जस्तो सेवाग्राही पनि त स्टेक होल्डर हो। हामीले सेवा दिनुपर्ने मान्छे आज कस्तो अवस्था आएको छ भने कर्मचारी युनियन कुनै जमानामा मलाई लाग्छ 1700 1800 अर्थात् तपाईँ 17औँ शताब्दीतिर, 16औँ 17औँ 18औँ शताब्दीतिर जब तपाईँको उसमा प्राइभेट सेक्टरमा कर्मचारी युनियन भयो, त्यहाँ साहु हुन्छ, मालिक हुन्छ। मालिक भयो भने के भयो भने मालिकको अन्डरमा कसैले थिचोमिचो भयो कि उनीहरूको हक हितका लागि भनेर कर्मचारी युनियन खडा गर्ने कुरा हो। तर सरकारी कर्मचारी आफै मालिक हो, यहाँ मालिक भन्ने कोही पनि हुँदैन। अनि यो सरकारी कर्मचारीहरूले जुन युनियन खडा गरेर अहिले नेपालको जति पनि तपाईँको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ, यसले सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लगाइसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेका हुन्छन्। यस्तो गरेर कर्मचारी युनियन खोल्ने जुन अधिकार प्राप्त भयो, त्यसले चाहिँ नेपालको निजामती सेवा मात्र होइन, सबै कुरालाई अप्ठ्यारो पारेको छ। त्यो भए हुनाले अहिले हामीले सबैको संशोधन, धेरैभन्दा धेरै मान्यको संशोधन पनि छ, यो कर्मचारी युनियन सरकारी स्तरमा पुरै बन्द गरौँ। किनभने यहाँ कर्मचारी युनियन खोल्नुपर्ने, यहाँ नेता बन्नुपर्ने हो भने राजीनामा दिएर मजाले आएर राजनीतिमा आयो हुन्छ, सँगसँगै चुनाव लडे पनि भयो, केही छ पाइन्छ के अरे होइन सबैलाई। तर यो कर्मचारी युनियन खोलेर जसरी देशको सुविधा खाने, हामीले त्यो प्रस्ताव राखेका छौँ, त्यो प्रस्ताव राख्नुपर्ने।
र अर्को मैले 35 दफा 35 को उपदफा 2 मा रहेको अनुभव बापत भन्ने शब्दपछि अनुभव बापत भन्ने शब्दपछि अन्य भौगोलिक क्षेत्रमा बसोबास रहेको भन्ने शब्दहरू थप्ने पर्ने राखिया छ। र त्यसै गरी दफा 29 को उपदफा 2 मा रहेको सम्बन्धित सेवा भन्ने शब्दको सट्टा सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाको सम्बन्धित सेवाका भन्ने शब्दहरू राख्नुपर्ने, उपदफा 3 मा रहेको सम्बन्धित सेवाका भन्ने शब्दहरूको सट्टा सङ्घीय निजामती सेवा र प्रदेश सेवा निजामती सेवा भनेर राख्नुपर्ने, यो कुराहरू राखेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ यसमा जो
2 महिनामा 3 महिनामा त्यो कर्मचारी मन लाग्यो भने अन्तै सरुवा हुन्छ, निकालिन्छ, तानिन्छ, फालिन्छ, के के हुन्छ हुन्छ। यो कुरा कार्यान्वयन किन भएको छैन? अब आउनेमा हामीले हुबहु कार्यान्वयन गर्ने भए लेखौँ, नभए नलेखौँ। तपाईँहरूले आजका दिनमा मात्रै हेर्नुहोस्, मन्त्रालयमा कति बस्नु भएको छ निजामतीहरू, तल चाहिँ खाली छ। आज प्रशासकीय प्रमुखहरू चाहिँ खाली छ, कतिवटा पालिकामा खाली छ। यो कुरामा कार्यान्वयनमा जानुपर्छ कि पर्दैन? मैले हिजो अस्ति मात्रै सुनेको थिएँ, बाजुरामा चाहिँ 35 दिन त्यहाँको गाउँपालिका अध्यक्ष यहाँ आएर घुमिरहनु भएको थियो अरे। के एउटा प्रशासकीय प्रमुखलाई खोज्नका लागि सिंहदरबारै धाउनु पर्ने भए किन सङ्घीयता ल्यायौँ हामीले? फटाफट कर्मचारी पठाउन सक्दैनौँ? यहाँ अतिरिक्तमा राखेका कतिजना कर्मचारीको सङ्ख्या छ आज तपाईँहरूले भन्नुपर्छ। अतिरिक्तमा चाहिँ कर्मचारी राख्ने यहाँ सिंहदरबारभित्र, अनि तल चाहिँ बागमती प्रदेशमा सुनेको छु एउटा ले दुईटा मन्त्रालय चाहिँ चलाइरहनु भएको छ। के हो यो व्यतिथि? त्यसकारण बागमती जस्तो प्रदेशमा त एउटा सचिवले दुईटा चलाउनु पर्छ भने कर्णालीको के होला, सुदूरपश्चिमको के होला, सुदूरपूर्वको के होला? किन पठाइँदैन? किन अतिरिक्तमा यहाँ चाहिँ के भनिन्छ, यहाँ त एउटा भाष्य पनि छ, हाजिर लाउने अनि त्यसपछि कता हिँड्ने, आनन्द घुम्ने, घाम ताप्ने हाटा, त्यहाँ त भाग्न त परेन, हाजिर लाउने हिँड्ने भयो, ठाउँै छैन काम गर्ने ठाउँ। त्यसैले बरन्डाका कर्मचारी भन्ने रहेछ क्या, त्यस्तालाई बरन्डाको भन्ने रहेछ कर्मचारी वृत्तमा मैले सुनेको। हाजिर लाउने, बरन्डा घाम ताप्ने, बस्ने, राज्यका तल चाहिँ हाम्रा जनताले चाहिँ सेवा सुविधा नपाउने, यस्तो कुराको अन्त्य अब यो हामीले जे बनाउँदैछौँ, बन्न त बनेको तर कार्यान्वयन नभएको अवस्था, 2 वर्षसम्म चलाउन नपाउने सिग्नेचर ठोकेर तपाईँहरूले पठाउने, तर 3 महिनामा 4 महिनामा सरुवा भएका प्रमाण प्राप्त दिन सक्छु मैले। त्यसो किन गर्ने? कार्यान्वयन गरौँ। नियम कानुन बनाउने भए बनेका नियम कानुनको पनि कार्यान्वयन गरौँ, बाँकी भएका के हुन् यी बनाउने कुरामा हामी छलफलमा छौँ। यति कुरा गर्ने। अर्को कुरा चक्रीय प्रणालीको कुरा गरेँ मैले, फेरि त्यसैमा जोडिन्छ। सिंहदरबार मात्रै होइन, उपत्यकाभन्दा बाहिर नगएको सङ्ख्या निकाल्नु भएको छ। थानकोटभन्दा पल्तिरपट्टि नेपाल छ भन्ने कुराको थाहा नपाउने पनि धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। यो गाली गर्न खोजेको होइन, यो त एउटा थिति नबसेको कुराले हो नि त। चक्रीय प्रणालीको चाहिँ हुनेछ भनेर, सरुवा हुनेछ भनेर लेखिएको छ। धेरै प्रदेशमा प्रदेशै नदेखेर आफ्नो चाहिँ कार्यकाल पुरा गरेका पनि हुनुहुन्छ। त्यसैले हामीले सरुवामा चक्रीय प्रणालीको व्यवस्था लेख्ने मात्रै होइन, हुबहु कार्यान्वयन गर्ने कुरा एकदमै सबैको ध्यान जाओस्। यो चाहिँ ऐन कानुन बनाइरहँदा जसले हामीले चाहिँ राष्ट्रका चाहिँ एकदम राष्ट्रसेवक कर्मचारी भनिरहेछौँ, त्यसैले यो कुरा चक्रीय कुरामा लैजाँदा उसले चाहिँ अनिवार्य म जानुपर्छ। भोलि कासमुखको कुरा पनि छ, तपाईँ एकचोटि दुर्गम गएकोलाई मात्रै चाहिँ फर्म भर्न चाहिँ उसले नम्बर पाउँछ भन्नुभयो भने पो जान्छ। यहाँ सिंहदरबार बस्दा पनि त्यही नै नम्बर पाउने, अनि कुनै दुर्गममा बसेकोले पनि त्यही नम्बर पाउने भए किन जान्छन्? त्यसैले कासामुखको नम्बरको कुरा पनि फाइनल गर्नुपर्छ, दुर्गममा बसिसकेपछि यति पाउने भनेर त्यो कुरा जोडिनुपर्छ। मूल्याङ्कनको कुनै विधि हुँदैन। त्यसैले कासामुसँग जाँदाखेरि चाहिँ बढा हुने कुरा त्यसरी लिने, अनि चक्रीय प्रणालीमा सरुवा गर्ने भनेर लेख्ने, त्यो कार्यान्वयन नगर्ने। अब हामीले यी बनाइरहँदाखेरि यो कुरालाई हेक्का राख्नुपर्छ, हामीले ध्यान दिनुपर्छ र लागू गर्नुपर्छ भन्ने मेरो कुरा छ। अलिकति अर्को कुरामा म जान्छु। अब हामीले ट्रेड युनियनको कुरा निकै पेचिलो बनेर चाहिँ त्यो
निकै परै पुग्ने क्या जान्छु भनेर अलि
होइन, यहाँ ट्रेड युनियनको कुरा गरेँ, अर्को बुँदामा जान्छु भनेको। ट्रेड युनियनको कुरा निकै पेचिलोका साथ संशोधन हाल्दाखेरि पनि अहिले पनि अब यहाँ बोलिरहँदा पनि धेरै कोणबाट आएको छ। म भन्न चाहन्छु, मैले अधिकार खोजिरहँदा अरूलाई अधिकार चाहिन्छ कि चाहिँदैन?
अनि हामीले ट्रेड युनियन अधिकारको चाहिँ कुरामा नेपाल पक्ष राष्ट्र भएर सिग्नेचर गरेर आएको छ कि छैन? अनि अर्को कुरा पेसागत हकहितका सङ्घ सङ्गठन खोल्ने कुराको व्यवस्था संविधानमा छ कि छैन? संविधानमा लेखिएको छ र संविधानमा लेख्दै गर्दा जथाभावी नगर्नु भन्ने चाहिँ लेखाएको छैन। फेरि मनपरी सङ्घ सङ्गठन खोलेर। र अर्को कुरा मैले पार्टीका सङ्गठन भन्ने सुने, मैले चाहिँ 3-4वटा कर्मचारीसँग सम्बन्धित सङ्घ सङ्गठनका यसो विधान हेरेँ, फलानु पार्टीको हुनेछ भनेर कहीँनिर लेखेको देखेन है। यो चाहिँ पेसागत हक हितका लागि हुनेछ भन्ने चाहिँ लेखेको देखेँ। फलानु पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, के के पार्टी मैले कहीँ देखिनँ। त्यसैले यो पार्टीको ट्याग लाउने कुरा र ट्रेड युनियन अधिकारभित्र हस्तक्षेप गर्ने कुरा, हनन गर्ने कुरा यो चाहिँ बेठिक हुन्छ। तर सँगसँगै भन्न चाहन्छु, पेसागत हकहितमा लागेका जो नेतृत्व गरेका कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरू नेता भएर चाहिँ नहिँड्नुहोस्। केही केही विकृति देखिएको छ, त्यो कुरा चाहिँ हुँदैन। जिल्लाको अध्यक्ष हुँ भन्ने काम गर्नु नपर्ने, सरुवाका चक्करमा हिँड्नुपर्ने, केन्द्रीय सङ्घ सङ्गठनको अध्यक्ष र पदाधिकारी हुँ भन्ने सिंहदरबार वरिपरि सरुवाका कामभन्दा अर्कोमा नहिँड्ने, मन परेको मान्छेलाई फलानु ठाउँ सार्दै मात्रै भन्ने, सधैँभरि त्यही काममा लाग्ने, सधैँभरि नेतृत्वमा सङ्घ सङ्गठनको बसेर तल अन्यायमा परिरहेका आफ्ना साथीहरूको पेसागत हितको कुरा नगरे त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन। त्यसैले सङ्घ सङ्गठनमा जसले बस्नु भएको छ, जसले नेतृत्व गर्नु भएको छ, पेसागत हकहितको लागि छलफल गर्नुहोस्, बहस गर्नुहोस्, त्यसको अधिकारको लागि चाहिँ माग गर्नुहोस्, तर नेतृत्व पाइँदैन। र अर्को कुरा, यसलाई यो व्यथितिभित्र पसेर लोकतन्त्रमा चाहिँ लाएर आज गणतन्त्र स्थापनाका लागि लड्नुभएका धेरै त्यो क्षेत्रका मान्छेहरू आज हामीले हाँसी मजामा ठट्टामा तिमीहरूको ट्रेड युनियन अधिकार खसिदिन्छौँ भन्ने अधिकार हामीलाई संविधानले दिएको छ। यस्ता कुरा चाहिँ संविधान विपरीत बोल्न पाइँदैन। त्यसैले संविधानसम्म ढङ्गले म भन्दैछु, पेसागत हकहितका कुराहरू गर्न पाइन्छ, पेसागत सङ्घ सङ्गठन चाहिँ चाहिन्छ, तर नेता भएर हिँड्ने होइन, नेता हुँदा जागिर छोडेर आउने, त्यो पनि म भन्न चाहन्छु। यति गर्दा गर्दै मैले चाहिँ अघि समय पनि छोटो मागिरहेको थिएँ, समायोजनको हकमा अलिकति कुरा गरेँ। तल हिजो इच्छाअनुसार समायोजन हुनका लागि तपाईँहरूले फर्म भरेर जानुहोस् भन्नुभयो, समायोजन भएर साथीहरू जानुभयो। तल गइसकेपछि अहिले चाहिँ तिमीहरू कुवाको भ्याकुता जस्तो बनाइदिने, उनीहरूको वृद्धि विकासको कुरा हुँदैन, उनीहरूको दायरा फराकिलो बनाउनु पर्दैन। आज एउटा गाउँपालिकामा बसेको कर्मचारी कति वर्ष बस्ने हो? 2 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो? एउटा निश्चित समय तोकिनुपर्छ। त्यो समय तोकिसकेपछि ऊ प्रदेशमा आउन चाह्यो भने प्रदेशमा आउन सक्छ, ऊ सङ्घमा आउन चाह्यो भने सङ्घमा आउन सक्छ। त्यसैले यो चाहिँ समायोजनको सन्दर्भमा कति वर्ष तोक्ने हो? म त 2 3 वर्ष 4 वर्ष तोकेर निश्चित समय तोकेर यसलाई चाहिँ सङ्घ र प्रदेशमा जान दिने ढोका खुला गरौँ भन्न चाहन्छु। यो चाहिँ तल तिमी हिजो रोजेर गाउँमा गयौ, गाउँपालिकामा गयौ, त्यहाँभन्दा माथि आउन पाउँदैनौ भनेर यस्तो बन्देज लाउने कुरा चाहिँ हुँदैन। यति कुरा राखेँ। अन्तिममा चाहिँ
अझै अन्तिम मान्यज्यू।
धेरै छ, 40वटा थियो, मैले त 5 मिनट पनि बोलेको छैन जस्तो लाग्छ। तर अब सरुवाको कुरा पनि गरेँ मैले, समायोजनको कुरा भयो, प्रवेशको अवधिको कुरा छ नि, यो चाहिँ सेवामा प्रवेश गर्ने कुरा जे अहिले चाहिँ हाम्रो छ 35 र 40, यसैमा चाहिँ ठिकै हुन्छ कि जस्तो लाग्छ। र 58मा 60 भनेका छौँ, हामीले प्रस्ताव गरेका छौँ। यसलाई 61 62 गरिदिँदा पनि केही फरक जाँदैन। हामीले अन्य मुलुकमा पनि त्यो देखिरहेका छौँ, हाम्रो सन्दर्भमा पनि अरू सेक्टरमा पनि अरू सेवामा पनि त्यो छ, कुनैमा 63 छ, कुनैमा 64 छ, कुनैमा 65 छ। त्यसैले हामीले यसलाई 62 61 62 गर्दा नि फरक जाँदैन। मैले यति कुरा राखेँ, थप कुरा राख्नको लागि फेरि समय कुनै बेला दिनुहुनेछ अपेक्षा गरेको छु। धन्यवाद।